शिक्षक सेवा आयोग तयारी गरेर बसिराख्नु भएको यहाँहरू सबैजनालाई यो भिडियोमा स्वागत छ। आजको यो भिडियोमा म तपाईलाई निम्न माध्यमिक तह लाइसेन्स अथवा अध्यापन अनुमति पत्र कतिखेर खुल्नेछ र कस्तो व्यक्ति उम्मेदवारी हुन पाउनेछ अथवा कस्तो योग्यता भएको व्यक्तिले निम्न माध्यमिक तहको लाइसेन्स दिन पाउनेछ भन्ने कुरा यो भिडियोबाट म तपाईलाई जानकारी दिनेछु। शिक्षक सेवा आयोगमा कुनै पनि प्राविधिक समस्या देखिएन भने हामीले जेठको दोस्रोदेखि तेस्रो हप्ताभित्रमा अथवा जेठ महिनाभरिमा 100% निम्न माध्यमिक तहको लाइसेन्स अथवा अध्यापन अनुमति चाहिँ विज्ञापन भएको हामी त्यहाँनिर देख्न पाउनेछौँ। यो कुरामा चाहिँ तपाईँहरू स्योर रहनुहोस्। तर जेठको पहिलो हप्ताभन्दा यता अथवा त्योभन्दा अगाडि चाहिँ निम्न माध्यमिक तहको लाइसेन्स खुल्ने देखिँदैन। र अब कुरा रहन्छ निम्न माध्यमिक तहको लाइसेन्स दिनको लागि कस्तो व्यक्ति उम्मेदवारी हुन पाउनेछन् अथवा कस्तो योग्यता चाहिन्छ भनेर। र तपाईँले यो कुरा याद गर्नुहोस् अथवा जान्नुहोस् कि माध्यमिक तहको अध्यापन अनुमति पत्र अथवा लाइसेन्स दिनको लागि ब्याचलर पास गरेको एनी सब्जेक्ट अथवा एनी फ्याकल्टीबाट ब्याचलर पास गरेको व्यक्तिले माध्यमिक तहको लाइसेन्समा उम्मेदवारी हुन पाउँथ्यो। तर निम्न माध्यमिक तहमा भने शिक्षाशास्त्रबाट अथवा शिक्षा फ्याकल्टीबाट नै तपाईँले चाहिँ +2 पास गरेको हुनुपर्नेछ। माध्यमिक तहमा जस्तो जुनसुकै फ्याकल्टीबाट ब्याचलर पास गरेकोले चाहिँ निम्न माध्यमिक तहमा भर्न पाउँदैन। +2मा चाहिँ शिक्षा विषयबाट नै लिएर +2 पास गरेको हुनुपर्नेछ।